हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome back to my channel, it's me Suraksha.
अहिले चाहिँ मैले यहाँ मुठियाको लागि रेडी गर्दैछु। मुठिया चाहिँ किन भन्दाखेरि म बनाउने उन्दिया गुजराती सब्जी बनाउने र चाहिँ त्यसमा चाहिँ मुठिया लगाउनुपर्छ। र चाहिँ मैले यो मेथीको पत्ता हेर्नुहोस् है, मेथी यो सब सफा गरेर चाहिँ धोएर चाहिँ यसरी मेथीलाई चाहिँ काट्न लागेको छु। अब
अब चाहिँ मैले यो मेथीको सागमा चाहिँ मुठियाको आँटा लगाउँदैछु। मैले चाहिँ मुठिया बनाउँदा चाहिँ भडाको आँटा लगाउँछु अनि अलिकति बेसन पनि लगाउँछु। र चाहिँ मैले भडाको आँटा लगाएँ 2-2.5 चमच। अनि अब यो बेसन पनि लगाउँछु है। बेसन म 1.5 चमच लगाउने छु आफ्नो अब हेरेर है, क्वान्टिटी हेरेर। अनि म सुगर पनि लगाएँ, सुगर पनि अलिकति लगाउनुपर्छ र चाहिँ सुगर पनि लगाएँ। त्यहाँबाट चाहिँ मैले सल्ट लगाएँ, सल्ट टेस्ट अनुसार अलिकति है, साह्रै बेसी पनि लगाउनु भएन। त्यहाँबाट चाहिँ ओइल लगाएँ, ओइल लगाउनुपर्छ। त्यहाँबाट ओइल लगाएँ, मजाले ओइल लगाएपछि चाहिँ फेरि कम्ती हल्दी लगाएँ है। त्यहाँबाट चिल्ली पाउडर लगाएँ, चिल्ली पाउडर अलिकति म चाहिँ बेसी लगाउँछु। त्यहाँबाट मैले लगाएँ धनियाँ पाउडर है, धनियाँ पाउडर लगाएँ। त्यहाँबाट चाहिँ दही लगाएँ है त। अब मैले दही 2 चमच या 3 चमच लगाउँदा हुन्छ है, मैले चाहिँ 2 चमच लगाएँ। र चाहिँ दही लगाएपछि चाहिँ यसलाई मजाले मजाले यसरी मुस्नुपर्छ है। र चाहिँ मजाले यसरी मुसेर चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ, डल्ला बनाउनुपर्छ। बादमा चाहिँ यसलाई चाहिँ म के गर्छु तपाईँलाई देखाउने छु बादमा।
र अहिले मैले चाहिँ बैगुन काट्दैछु अनि अरू सब्जीहरू पनि काटेर रेडी गरेको छु। आलु है, अन्त अर्को के कुसुम तरुल, सकरकन्ड है, त्यहाँबाट चाहिँ पाप्री र तुवरदाना पनि रेडी छ। र अहिले चाहिँ यसरी बैगुन काट्दैछु। यो चाहिँ पाप्री तुवरदाना हो। यहाँ चाहिँ मैले पानी अलरेडी बोइल गरेको थिएँ र चाहिँ अब यो पाप्री र तुवरदाना लगाउँदैछु है। यसलाई चाहिँ अलिकति बफाउ, अब अलिकति मजाले उम्लेको पानीमा चाहिँ उयो गर्नुपर्छ, एकछिन पकाउनुपर्छ। तर म चाहिँ अलिक बेसी नै पकाउने छु यसलाई है। अब यो बैगुनलाई चाहिँ दुई साइडबाट यसरी काट्नुपर्छ, किनभने यसमा चाहिँ मसला भर्नुपर्छ नि त, त्यो भएर मैले चाहिँ यसरी काट्दैछु। यहाँ मैले चाहिँ मसिनो आलुलाई काटेर पानीमा अलरेडी राखेको थिएँ है। र चाहिँ अब यसलाई पनि म निकालेर चाहिँ राख्छु अलग्गै, किनभने यसलाई पनि फ्राई गर्नुपर्छ।
अब म चाहिँ उन्दियाको लागि मसला बनाउन लागिरहेको छु। र चाहिँ मैले धनियाँ बेसी लिएको छु है। र चाहिँ अर्को छ मसँग लसुनको पत्ता। मैले चाहिँ यो पुरा बेसी बेसी लिएको छु, किनभने तपाईँहरूको सब्जी हेरेर लगाउनु पऱ्यो। मेरोमा चाहिँ सब्जी बेसी छ, क्वान्टिटी है हेरेर लगाउनु पऱ्यो। र चाहिँ मैले यो लसुनको पत्ता पनि यसरी काटेको छु। मसिनो लसुनहरू पनि छ, देख्नुहुँदैछ तपाईँले है। र चाहिँ यो सबै लगाएर चाहिँ यो त्यसमा अदुवा भयो है, खोर्सानी भयो, बदम भयो, पिनट, त्यहाँदेखि तिलहरू लगाएर चाहिँ पिस्नुपर्छ। अब यो धनियाँ मैले जुन लसुनको पत्ता है काटेर लगाएको छु, यसमा चाहिँ नरिवल भयो है, खोर्सानी, हरियो खोर्सानी भयो, अन्त के के अदुवा, त्यहाँबाट चाहिँ उयो पनि लगाउनुपर्छ यसमा पिनट र के भन्दाखेरि मैले पनि के भन्दाखेरि है, वाइट तिल लगाएर चाहिँ पिस्नुपर्छ है त।
अब फेरि मैले जुन मुठिया बनाएको थिएँ, मुठियाको डल्ला, त्यसको चाहिँ मसिनो मुठिया यसरी मसिनो बनाउनुपर्छ है। मैले चाहिँ अलिक ठुलो ठुलै बनाएको छु, तपाईँहरूले योभन्दा मसिनो बनाउनु हुँदा पनि हुन्छ है। मैले चाहिँ किन सब्जी अलिक ठुलो ठुलो काटेको छु र चाहिँ त्यही अनुसार बनाउँदैछु र चाहिँ यसलाई चाहिँ बनाएर चाहिँ फ्राई गर्नुपर्छ तेलमा।
अब मैले यो धनियाँ है, त्यहाँबाट यो गार्लिक लिभ्स, त्यसमा मसिनो कलिलो उयो पनि थियो है, लसुनको पत्ता भयो, त्यहाँबाट जिन्जर, त्यहाँबाट उयो लगाएँ कोकोनट है, फ्रेस कोकोनट। अनि मैले तपाईँहरूलाई यो व्हाइट तिल र बदाम चाहिँ लगाएको देखाइनँ रहेछु र चाहिँ मैले त्यो दुईवटा पनि लगाएँ अलिअलि। र चाहिँ यसलाई प्लेटमा खनाएर चाहिँ ड्राई मसला लगाउनुपर्छ। चिल्ली पाउडर मसिनो सानो मसिनो अरे सानो चमचको 2 चमच लगाएँ। त्यहाँबाट चाहिँ चिल्ली पाउडर पनि 2 चमच चाहिँ लगाएँ र चाहिँ हर्दी अलिकति लगाउनुपर्छ कम्ती है, हर्दी लगाएँ। त्यहाँबाट चाहिँ लगाउनु पर्यो सल्ट। सल्ट चाहिँ तपाईँहरूले जति खानु है, तपाईँको आफ्नो टेस्ट अनुसार लगाउनु पर्यो। त्यहाँबाट मैले चाहिँ सुगर पनि लगाएँ है। सुगर चाहिँ तपाईँहरूलाई सरी गाइस, अलिकति भिडियो डिस्टर्ब भयो है र चाहिँ देखाइनछु, किनभने यो चाहिँ गुजरातीको हो है, गुजरातीको खाना सब्जी, गुजरातीहरूले चाहिँ अलिकति गुलियो खान्छ नि त, त्यो भएर लगाउनै पर्छ अलिकति। त्यहाँबाट चाहिँ यसरी मजाले हातले मिक्स गर्नुपर्छ, किनभने मसला मजाले फिटिनु पऱ्यो नि त है, सबैमा मिक्स हुनु पऱ्यो। त्यो भएर चाहिँ मजाले यसरी हातले चाहिँ मजाले मुछ्नुपर्छ लगाएर। त्यहाँबाट चाहिँ मैले अघि काटेको बैगुन थियो, तपाईँले देख्नुभएको थियो, ब्रिन्जल दुई साइडबाट काटेको थिएँ र चाहिँ यसरी मसला भर्नुपर्छ मजाले। यसमा चाहिँ मसला भरेर चाहिँ यसरी तपाईँले राख्नुहोस्। बादमा म देखाउँदै जान्छु है, बादमा चाहिँ तपाईँलाई म देखाउँदै जानेछु, हेर्दै जानुहोस् त। अब म चाहिँ यही फ्राई गरेको तेलमा यो बाँचेको मसला पनि लगाएर मजाले चलाएँ अनि बैगुनलाई पनि लगाउँछु अब र चाहिँ ढक्कन लगाएर पकाउँदैछु। अब फेरि ढक्कन निकालेर चाहिँ चलाउँछु, किनभने बैगुनलाई चाहिँ अलिक पाक्नु दिनुपर्छ। अरू सब्जीहरू मैले फ्राई गरेर आधा जस्तो पकाइसकेको छु। अनि पाप्री र तुवार दानालाई पनि बोइल गरेर है, धेरै जस्तै ज्यादा जस्तै बोइल गरेको छु र चाहिँ अब त्यो पनि लगाउँछु। गाइस, अहिले चाहिँ मैले पाप्री र तुवार दाना लगाउँदैछु। एक्चुअलीमा चाहिँ पहिल्यै लगाउनु पर्ने, यो फर्स्टमा लगाउनु पर्ने, तर मैले चाहिँ यसलाई चाहिँ पानीमा अलिक ज्यादै बोइल गरेको थिएँ, त्यो भएर चाहिँ मैले अहिले फेरि बादमा लगाउँदैछु। पहिला चाहिँ मैले ब्रिन्जललाई, बैगुनलाई अलिक पकाएँ है, त्यहाँबाट चाहिँ मैले फेरि यो लगाउँदैछु। अब चाहिँ मैले ढक्कन लगाइदिएँ।
अब मैले पुरी बनाउनुलाई चाहिँ रेडी गरेँ। सानो कराईमा तेल लगाएर गरम पनि भयो। अब मैले रोटी पनि लगाएँ बेलेको। र चाहिँ हेर्नुहोस् है, क्या दामी, वाउ! पुरी भनेको त्यस्तो हुनुपर्छ नि, होइन गाइस? हेर्नुहोस् त, यसरी पो फुलाउनुपर्छ त। वाउ, क्या दामी फुलेको, हेर्दै जानुहोस् है तपाईँहरूले। ल, म अर्को पनि फेरि फटाफट पुरी बनाउने छु है। अब यो पनि भयो मेरो पुरी, फर्स्ट पुरी यो एउटा है। अब फेरि सेकेन्ड पनि लाउने छु है। अब यो सेकेन्ड पनि कस्तो हुनेछ है त। अब यो सेकेन्ड पनि लगाएँ, अब सेकेन्ड पनि त्यस्तै फुलिने होला है। त्यसरी नै वाउ, यो पनि फुलियो, यो पनि फुलियो है त। र यसरी नै म पुरी बनाउँदै जानेछु, तपाईँहरूले हेर्दै जानुहोस्, म तपाईँलाई देखाउँदै जानेछु। र अब मैले पुरी पनि बनाइसकेँ अनि तपाईँहरूलाई उन्दियोको सब्जी पनि बनाएर देखाएँ। गुजराती डिस है, गुजरातीको फेभरेट हो उन्दियोको सब्जी र पुरी। र चाहिँ तपाईँलाई कस्तो लाग्यो? अगर तपाईँलाई मन पऱ्यो भने तपाईँले पनि बनाएर खानुहोस्, सायद तपाईँलाई पनि मिठो लाग्छ होला। धेरै किसिमको सब्जीहरू मिक्स भएको हुन्छ। अनि तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै नबिर्सिदिनु होला। Thank you for watching.